नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि जनगणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर रहेको छ। प्रति किताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेका छैनन्। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेका छैनन्। गुणस्तरीय कृषि उत्पादन सामग्रीको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आएको छ। यसैलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता कार्य गर्नका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पनाका साथ स्थापना भएको छ। परियोजना संखुवासभा कार्यान्वयन इकाइ मार्फत अलैँची र सुन्तला जोन कार्यक्रम विशेष रूपमा लागू भएको छ। अलैँची जोन अन्तर्गत संखुवासभाका 32 वडामा 1272 हेक्टर क्षेत्रफल र भोजपुरको 30 वडामा 1006 हेक्टर क्षेत्रफलमा विभिन्न कार्यक्रमहरू हाल सञ्चालनमा रहेको छ। त्यस्तै सुन्तला जोन अन्तर्गत संखुवासभाको मादीमा 250 हेक्टर र भोजपुरको भोजपुर नगरपालिका र टेम्के मयुङ गाउँपालिकाको 650 हेक्टरमा कार्यक्रम सञ्चालनमा रहेको छ। एकाइ मार्फत विभिन्न क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। उपलब्धिका हिसाबले फड्को मार्दै गरेको यो परियोजनाले स्थानीय कृषकहरूमा उत्साह थपिँदै गएको छ।
उहाँहरूले चाहिँ नि अब मलाई गत वर्षदेखि नै चाहिँ नि अनुदानहरू दिइराख्नु भएको छ होइन। जस्तै गत वर्ष उहाँहरूले चाहिँ नि त्यो ब्रस कटरहरू होइन देखि लिएर अनि अरू वेटिङ मेसिनहरू अनि यसमा विषादीहरू जस्तै चाहिँ अलैँचीमा किरा लाग्दाखेरि होइन अब कुन खालको चाहिँ नि जैविक उहरू लगाउने होइन किराको नियन्त्रण गर्ने खालका चाहिँ नि दिइराख्नु भएको छ भने अब यो वर्ष चाहिँ तपाईँको 79-80मा चाहिँ तपाईँको एउटा चक्लाबन्दी भन्ने शीर्षकको चाहिँ एउटा कार्यक्रम चाहिँ मा चाहिँ म पनि छनौट भएको छु त्यसमा। र त्यही चाहिँ तपाईँको अहिले त्यही कामहरू चाहिँ अहिले भइरहेको छ। र यसरी नै तपाईँको कृषकलाई चाहिँ तपाईँको जोनहरूले र एउटा सरकारवाला र एउटा राज्य पक्षबाट चाहिँ नि अब एउटा राम्रो कृषकहरूलाई चाहिँ यसरी नै तपाईँको स्थलगत आएर चाहिँ अनुगमन गरेर चाहिँ तपाईँको उहाँहरूले चाहिँ नि गरेको छ छैन, फिल्डमा आएर चाहिँ नि उहाँहरूले यसरी नै सहयोग गरिरहनु भयो भने अन्य धेरै विदेश पलायन भएको कृषकहरू पनि चाहिँ नि फेरि नेपालमै आएर चाहिँ नि केही गर्छु भन्ने खालको जोस जागरहरू चाहिँ राख्ने सम्भावनाहरू मैले धेरै देखेको छु।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइबाट यस आर्थिक वर्षमा विभिन्न कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भएको छ। परियोजनाको अलैँची भट्टी अन्तर्गत यो वर्ष संखुवासभामा 15 र भोजपुरका 15वटा फार्म तथा समूहलाई 1,05,000का दरले अनुदान वितरण गरिएको छ। त्यस्तै साना सिँचाइका लागि पाइप वितरण संखुवासभामा 26 र भोजपुरमा 24वटा फर्म तथा समूहलाई गरिएको छ। 85% अनुदानमा 60 लाख बराबरको काम यस आर्थिक वर्षमा भएको हो। अलैँची खेतीमा चक्लाबन्दी कार्यक्रम अन्तर्गत संखुवासभामा 7वटा र भोजपुरमा 3 वटा फर्मलाई अनुदान प्रदान गरिएको छ, जसका लागि कुल 44 लाख बजेट विनियोजन भई कार्यान्वयन भएको छ, जसबाट धेरै कृषकहरू लाभान्वित भएका छन्। त्यस्तै नमुना अलैँची बगान तथा सिकाइ केन्द्र विकास कार्यक्रम अन्तर्गत संखुवासभामा 2 र भोजपुरमा 1 स्थानमा कार्यक्रम भएको छ, जसका लागि 10 लाख रकम खर्च भएको परियोजना कार्यान्वयन इकाइले जनाएको छ। जोन तथा सुपर जोन क्षेत्रमा कृषि यान्त्रिकरण सहयोग कार्यक्रमबाट संखुवासभामा 21 र भोजपुरका 9 समूह सहकारी तथा फर्महरू लाभान्वित भएका छन्, जसका लागि 15 लाख बजेट खर्च भएको छ। यस कार्यक्रमबाट कृषकहरूलाई सामग्री वितरण गरिएको र सोबाट कृषकहरू लाभान्वित भएका छन्। त्यस्तै जोन क्षेत्रमा अलैँची क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत संखुवासभाका 10 फर्म तथा समूहहरू लाभान्वित भएका छन्। कुल 15 लाख बजेट यस कार्यक्रममा खर्च भएको छ। यस्तै परियोजना मार्फत नमुना सुन्तला बगान तथा सिकाइ केन्द्र विकास कार्यक्रम अन्तर्गत संखुवासभामा 3 समूह तथा फर्म र भोजपुरका 1 फर्म मार्फत काम भइरहेको छ। कुल 11 लाख यस कार्यक्रममा खर्च भएको छ। यता सुन्तला कलमी बिरुवा उत्पादन कार्यक्रम अन्तर्गत संखुवासभाका 3 फर्महरू लाभान्वित भएका छन्। कुल 14 लाख यस कार्यक्रममा खर्च भएको छ।
जोन आइसकेपछि चाहिँ मैले अलिकति, किनभने अब यहाँभन्दा अगाडि मैले कुनै तालिम यहाँभन्दा अगाडि काहीँ पनि गएर केही गरेको थिइनँ, तालिम पनि लिएको थिइनँ, जाने मौका पनि अब त्यति थिएन। अब घर परिवारमा नि अलिक कम्ती भएको हुनाले यसपालि चाहिँ अब जोन मार्फत चाहिँ आएर यहीँ नै के अरे आफूलाई केही अब ज्ञान तालिम दिएर, ज्ञान गुणका कुराहरू दिएर, केही काटछाँटका औजारहरू दिएर यसपालि चाहिँ अब धेरै काटछाँट पनि अब अलिक आफू त्यहाँदेखि चाहिँ अलिक अनुभव भएर धेरै काटछाँट गरियो। र अझै पनि म चाहिँ जोनसँग चाहिँ अझै पनि सहयोग पाउँछु भन्ने ठुलै आशा छ। म चाहिँ अझै मैले सहयोग माग्ने भन्ने कुरो चाहिँ कृषक भएपछि आफै पाखुरा बजाउनुपर्छ, खोज तलास गर्नुपर्छ। मैले सबैभन्दा जोनसँग सरकारसँग माग्ने भन्ने कुरो चाहिँ यो सिँचाइको व्यवस्था।
स्थानीय तहसँगको समन्वयमा अलैँची नर्सरी स्रोत केन्द्र स्थापना कार्यक्रम अन्तर्गत संखुवासभामा 1 र भोजपुरमा 1 कार्यक्रम मार्फत कुल 10 लाखमा कार्यक्रम भएको छ। पुरानो अलैँची नर्सरी स्रोत केन्द्रहरूको परिमार्जनका लागि विनियोजित 12 लाख लागतमा संखुवासभाका 3 फर्म र समूह र भोजपुरको 1 फर्ममा यो कार्यक्रम लागू भएको छ। 6 लाख विनियोजन भएको सुन्तलाको पुरानो बगैँचा प्रतिस्थापन कार्यक्रम संखुवासभाको 8 र भोजपुरको 12 वटा सहकारी फर्म तथा समूहहरूमा सञ्चालन भएको छ। हालसम्म यस इकाइ मार्फत भएका कार्यक्रमहरूको अवस्था प्रगति उन्मुख रहेको इकाइको बुझाइ छ। युवा पुस्ताका कृषकहरूसँग जोडिएको परियोजनाको ठोस उपलब्धि आउन केही समय लागे पनि हालको अवस्था सन्तोषजनक रहेको छ। मुलुकलाई अर्थतन्त्रमा समृद्ध बनाउन कृषि क्रान्ति नै पहिलो मुद्दा हो। यसर्थ पूर्वी पहाडी संखुवासभा र भोजपुरका क्षेत्रमा सुन्तला र अलैँचीमा आगामी समयमा उत्कृष्ट फल दिई स्थानीय आत्मनिर्भर बन्ने निश्चित छ।